तपाईँहरू झोले मिडिया हो, सिधा कुरा।
तपाईँले नि
तपाईँहरू पैसाको लागि बिक्री हुन्छ, तपाईँहरू पैसालाई बिक्नुहुन्छ, हामी पैसाको लागि बिक्दैनौँ।
तपाईँले आरोप लाउनुहुन्छ, सुन्नु न, यहाँ सुन्नु न, यति भनिसकेपछि तपाईँलाई भन्न आवश्यक हुन्छ। उतापट्टिकाले तपाईँको मान्छे भन्छन् किन तपाईँको आवाज जान्छ, यतापट्टिकाले उताको भन्नुहुन्छ। हामी त मारमा पर्ने हो कि, यताबाट नि पिसिने उताबाट नि पिसिने
यहाँ सुन्नुहोस्, काठमाडौँको नेवारहरू यति शोषित पीडित छौँ कि कुराहरू साध्य हुन्छ?
भनिरहनु भएको छ।
बाहिरको सबै यस्तो हाली मुहाली छ, हामीहरू यहाँ अहिले के छ हाम्रो भन्नुहोस् त?
धेरै बाहिरभित्र नभन्नु न, नेपाली त हौ नि त समग्रमा।
सिधा कुरा छोडिदियो नेपाली।
हामी
त्यसो हो भने यो देश अर्कै देशलाई दिदिउँ न, छोडिदिउँ।
किन दिनु आफ्नो देश?
हाम्रो उपत्यका, हाम्रो प्यारो काठमाडौँ, यही देश तपाईँहरूलाई बाँडी दिएको हो, तर हामीलाई सकाउनलाई त होइन नि।
कहाँ मागेको छ, कसले मागेको छ?
हामी सिटिजन त होइन नि तपाईँलाई दिने।
होइन, मिलिजुली खाउँ भन्ने हो क्या सबैतिर।
के मिलिजुली खाने? तपाईँहरू सबै दलाल हो मिलिजुली खानलाई? क्रान्तिकारीले खान्छ बलिदान दिएर, दलालहरूले मिलिजुली खान्छ कि? विषय यस्तो हो।
मिलिजुली भनेको फेरि मिलेर भनेको।
यो लामो नगर, यो लामो नगर तपाईँहरू।
भित्री रूपमा चाहिँ यहाँहरूको यो अभियानमा चाहिँ समर्थन छ। फुटपाथ बढ्यो भने व्यापार बढ्छ, धेरै मान्छेको चहल पहल हुन्छ, त्यसले गर्दाखेरि हामीलाई त यसले त राम्रो गर्छ भनेर उहाँहरूले हामीलाई भित्र आएर भेटेर भनि नै रहनु भएको छ। अनि तपाईँ बाहिर देख्न सक्नुहुन्छ, यो विवाद हो जस्तो मलाई लाग्दैन। यो चाहिँ केही सीमित चाहिँ पार्टीका मान्छेहरू जुन परिचालित भएका छन् ती मान्छेहरूको चाहिँ यो निजी एजेन्डा हो जस्तो चाहिँ मलाई लाग्छ।
भनेको अहिले जुन समूह अहिले देखिएको छ त्यो स्थानीय भन्दा पनि कहीँ न कहीँ राजनीतिक दलबाट चाहिँ ग्रसित छन् र उनीहरूकै चाहिँ बहकाउमा चाहिँ लागेर अहिले अवरोध गरेका छन् भन्ने काठमाडौँ महानगरपालिकाको बुझाइ चाहिँ त्यो हो।
हजुर एकदमै, किन भन्दाखेरि आज चाहिँ जस्तो अहिले दुई तिहाईको सरकार छ, अब यो चाहिँ दुई तिहाईको सरकारको चाहिँ एउटा हैसियत टेस्ट गर्ने रूपमा पनि हामीले हेरेका छौँ। किन भन्दाखेरि चाहिँ तपाईँको अदालतले दिएको आदेश कार्यान्वयन गर्ने उसमा शान्ति सुव्यवस्था, सुशासन अनि तपाईँको चाहिँ जनताको सर्वोपरि हितमा हुने कार्य गर्दै गर्दाखेरि आज महानगर प्रहरीले चाहिँ महानगर प्रहरी त स्थानीयसँग भिड्ने होइन नि त, महानगर प्रहरी त स्थानीयसँग त तपाईँको वार्ता गर्ने होइन नि त, त्यसको लागि त जनप्रतिनिधि छन्, त्यहाँ वार्ता गर्ने हो, त्यहाँ चाहिँ वार्ता नगर्ने अनि सडकमा आएर गर्ने होइन। अनि यहाँनिर चाहिँ जुन गृह प्रशासनबाट जुन चाहिँ नेपाल सरकारबाट हुनुपर्ने आवश्यक समन्वयन र शान्ति सुव्यवस्थाको कुरा छ जुन हामीले पत्रचार गरिसकेका छौँ। अनि पत्रचार गरिसकेको खण्डमा पनि चाहिँ हामीलाई चाहिँ फिल्डमा चाहिँ त्यो नदेखिनु, फोनमा चाहिँ आश्वासन हुनु, फिल्डमा नदेखिनु, अहिले आइसक्दाखेरि चाहिँ हाम्रो हातमा केही पनि छैन भनेर चाहिँ जिम्मेवार निकायका चाहिँ पदाधिकारीहरूले भन्नु भनेको चाहिँ यसमा चाहिँ एकदमै पार्टीगत रूपमा चाहिँ केही मान्छेहरू परिचालित गरिएको छ अनि राज्य संयन्त्रलाई चाहिँ निकम्मा बनाएर राखिएको छ र आफ्नो चाहिँ कार्य गरिएको छैन। यो सरकारले चाहिँ म त यो भन्छु कि यो सरकार चाहिँ फेलरको स्थितिमा जाँदैछ, यो त नभन्दै फेलरको स्थितिमा गयो क्या, अनि सरकार फेलको स्थितिमा जाँदैछ, यसले चाहिँ राजीनामा गर्नुपर्छ भन्छु।
जस्तो अहिले त्यहाँ जसले अवरोध गरेका छन् उहाँहरूले के एउटा गुनासो गर्नु हो भने हामीले हाम्रो प्रतिनिधि हो मेयर साहब भनेको, उहाँसँग कुराकानी गर्न खोज्दा कुराकानी त धेरै टाढाको कुरो हो, हामीले उहाँलाई भेट्न समेत पाउँदैनौँ। अब भन्नु समस्याको समाधान कसरी हुन्छ भनेर हामीलाई प्रति प्रश्न चाहिँ स्थानीय भनौँ अथवा अवरोध गर्नेहरूले चाहिँ हामीलाई भन्नुभएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ?
यसमा चाहिँ स्थानीय तहको एउटा स्ट्रक्चर छ, त्यो स्ट्रक्चरमा के हुन्छ भन्दाखेरि मेयर हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, यसको सर्वोच्च निकाय बोर्ड भनेको चाहिँ नगरसभा हो। नगरसभामा चाहिँ जनताको चाहिँ उहाँहरूको बोली चाहिँ जनप्रतिनिधिहरूले पटक पटक राख्नुभएको छ। राखिसके पछाडि त्यो विषयमा चाहिँ कानुन अनुसार भइजाने कुराहरूमा नरोक्ने, फुटपाथ नबढाउ अदालतले भनिदियो अथवा सबैले भन्यो भने हामी कहीँ गर्दैनौँ। अस्ति तपाईँले देख्नुभयो नि त, अदालतले नगर भन्दा गर्दाखेरि हामीले ठ्याक्कै कानुन परिपालना गरेर गर्दै गरेनौँ, त्यस पछाडि स्टप भयो।
ठ्याक्कै स्टपै भयो।
अब नरोक्नु भनिसके पछाडि रोक्नु परेन। त्यही भएर स्थानीयहरूको कुराहरू तपाईँको हाम्रो सबभन्दा ठुलो बोर्ड हो नि त, त्यो जनताको चाहिँ सबभन्दा ठुलो बोर्ड कुरा राख्ने ठाउँै त्यही हो। सबैजनाले आफ्नो कुराहरू त्यहाँ राख्नु भएको थियो। अब 23को वडा अध्यक्षज्यूले त यति पनि भन्नुभएको छ, यो अहिले 22को मात्र विवाद होइन, तपाईँलाई म चाहिँ सच्याउँ, उतापट्टि 22 हो, यतापट्टि 23 हो। 23कै चाहिँ वडा अध्यक्षज्यूले के भन्नुभएको छ भन्दाखेरि न्यु रोडको फुटपाथको विषय सर्वोच्च के अरे हाम्रो चाहिँ के अरे न्यायालयमा हुँदै गर्दाखेरि त्यो न्यायालयको निर्णय अनुसार चाहिँ त्यो हुने भएको भएर त्यो विषयमा चाहिँ मेरो कुरा चाहिँ राखेँ, अनि त्यो आइसके पछाडि सो अनुसार गर्ने भनेर सहमति पनि जनाइसकेको कुरा हो। अनि त्यस पछाडि पटक पटक चाहिँ यो विषय छलफलमा आएको छ र कानुनभन्दा विपरीत कुनै पनि गर्न मिल्दैन भनेर हामीले नीतिमा के राखेको छ भन्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हाम्रा सडकहरू र फुटपाथहरू चाहिँ सोही अनुरूप गरिनेछ। यहाँको कति मान्छे चाहिँ दिनमा हिँड्छन्, यहाँ चाहिँ कति यो कतिवटा घरहरू छन् होइन, यहाँ फ्लो कति छ, बिजनेसको यो एक्टिभिटिजहरू कति छ, त्यसका आधारमा गर्ने भन्ने कुरामा त सायद कसैलाई पनि दुविधा छैन नि त। आज अदालतले चाहिँ त्यो हकमा फैसला गर्दै गर्दाखेरि आजको गहन प्रश्न के हो भन्दै गर्दाखेरि हामी कानुन रूपमा चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ नेपाल सरकारको चाहिँ सहयोग पाएको छैन, गृह प्रशासनको त्यो अन्तर्गत गृह प्रशासनको सहयोग पाएको छैन, तर जो मान्छेहरू चाहिँ अदालतको आदेश मान्दिनँ भन्नुभएको छ, जो मान्छेहरू हामी कसैलाई टेर्दिनँ भन्नुभएको छ, उहाँहरूले कानुनभन्दा माथि जानु खोज्नु भएको छ, त्यो मान्छेहरूलाई रोक्ने हो कि महानगरपालिकालाई रोक्ने हो? होइन, आजै पनि तपाईँको चाहिँ हाम्रो डोजर त्यहाँ छ, त्यो डोजर चाहिँ जतिखेर पनि सुचारू हुन्छ प्रहरी गएर रोक्नुहुन्छ कि। अब त्यसको चाहिँ जवाब चाहिँ गृह प्रशासनले दिनुपर्छ, हाम्रो सिटिओले दिनुपर्छ, गृहमन्त्रीले दिनुपर्छ, प्रधानमन्त्रीले दिनुपर्छ। अनि जब उहाँहरू चाहिँ यहाँ आएर हाताहाती गर्ने, यहाँनिर चाहिँ मुठभेड गर्ने हिसाबले आउनुहुन्छ, हाम्रो नगर प्रहरीहरू सँग त्यो ट्याकल गर्ने, हाम्रो नगर प्रहरी ट्याकल त एक गर्दा नै होइन, त्यो गर्ने उहाँहरूसँग त्यो हाम्रो किटहरू पनि छैन। त्यहाँनिर चाहिँ आएर चाहिँ हाम्रो नगर प्रहरीहरूको संरक्षण गर्ने काम चाहिँ भएको छैन। यो चाहिँ मैले तपाईँलाई जानकारी
भनेको नगर प्रहरीहरू नै असुरक्षित भए, गृह प्रशासनले प्रोटेक्सन गरेन भन्ने एउटा तपाईँको त्यो धारणा आयो। अर्को चाहिँ अहिले हाम्रो चाहिँ डोजरहरू स्ट्यान्ड बाई छ, यदि नेपाल प्रहरीले चाहिँ हामीलाई चाहिँ ग्रिन सिग्नल दिने हो भने हामी एक्सनमा जान्छौँ भन्ने कुरा आएन तपाईँको।
यस्तो छ। पहिलो कुरो चाहिँ नगर प्रहरीहरू कति असुरक्षित छन्, मभन्दा धेरै समय तपाईँ बाहिर बस्नु भएको छ, तपाईँलाई त्यो जानकारी नै छ। त्यही जो जो पनि बाहिर हुनुहुन्छ, जति पनि मिडिया र जति पनि सर्वसाधारण व्यापारीहरू र स्थानीयहरू हुनुहुन्छ, यो उहाँहरूलाई जानकारी भएको कुरो हो। अर्को चाहिँ नेपाल प्रहरीले ग्रिन सिग्नल दिए पछाडि जाने भन्ने क्वेसनै गलत छ। ग्रिन सिग्नल भन्ने नै भएन नि यसमा त। तपाईँ
तर रोके भन्नुभयो नि, प्रहरीले नै रोके।
त्यही भएर हाम्रो चाहिँ उहाँहरूसँग के हो भन्दै गर्दाखेरि कि चाहिँ कानुन पालना गर कि संविधान पालना गर, आफ्नो टिओआर के हो, आफ्नो ज्युरिडिक्सन के हो, आफूले गर्ने काम आफूले नगर्ने, त्यो नगरिसके पछाडि त राजीनामा दिएर बसे भइहाल्यो नि त। सरकारले पनि राजीनामा दिने हो नि त। तपाईँको यो कुनै पनि चाहिँ इन्स्टिट्युसनले आफ्नो क्षेत्राधिकारमा भएको काम गर्न नपाउने, त्यसको संरक्षण गर्न सक्दैन भने यो देशमा चाहिँ कहाँ गएर के संरक्षण गर्छ भन्नु न। एउटा चाहिँ तपाईँको चाहिँ एउटा केही वडाहरूमा भएको काम छ, स्थानीय तह 752 वटा छन्, 753 वटा छन्, तपाईँको अब उसले कहाँ गएर जनतालाई चाहिँ शान्ति सुरक्षाको प्रताविधि चाहिँ यो सरकारले कहाँ दिन्छ? यो गहन प्रश्न उठेको छ अनि सरकार चाहिँ फेलरको स्थितिमा गइरहेछ।
हुन्छ भूपेश सर, यहाँलाई thank you so much, धेरै धेरै धन्यवाद।
न्युज एङ्कर तपाईँ पनि त पढे लेखा मान्छे हो, म तपाईँलाई सोधिरहेको कि सानो सडक भयो भनेर ठुलो गर्ने पनि के तपाईँको चाहिँ डेभलपमेन्ट रे, अनि ठुलो सडकलाई सानो गर्ने पनि डेभलपमेन्ट हो।
होइन,
सो अनि डेभलपमेन्ट भनेको कसको आधारमा हुनुपर्छ त? स्थानीयको चाहना अनुसार हुनुपर्छ होइन? जब स्थानीयले अब्जेक्ट गरिरहेछ, तपाईँ बारम्बार डेभलपमेन्ट तपाईँलाई चाहिन्छ लैजानुहोस् न। तपाईँको वडा कहाँबाट हो? तपाईँ वडा कहाँ हो? तपाईँको कहाँ हो?
मेरो त यहाँ होइन, म बाहिरबाट हो, सिन्धुलीबाट आएको म चाहिँ।
कहाँ बाहिर? सिन्धुलीमा गर्नुहोस् न त फुटपाथ विस्तार। मैले भन्न खोजेको कसो भने हामी स्थानीयलाई थाहा छ कि हामीलाई के चाहिन्छ भन्ने कुरा, हामीले माग गरेको कुरा पुरा गरिदेऊ न, पुगेन? एउटा मेयरको कर्तव्य पुरा गर्नुहोस् न। मेयर भने अभिभावक हो, हामीले मागेको चिज हामीलाई दिनुहोस् न, नमागेको चिज किन थोपार्न आउँछौ? अनि अर्को कुरा हामीले माग गरेको भनेको सुन्धारा बनाउन आउनुहोस् न, हामी मोस्ट welcome गर्छौँ।
अनि तपाईँ स्थानीयले चाहिँ स्थानीयको कुरा चाहिँ मेयरले नसुनेको या महानगरपालिका
तपाईँ यहाँ सुन्नु, तपाईँ भने सुन्नु, तपाईँ भन्नुहुन्छ कि ल तपाईँलाई म क्वेसन सोध्छु, फुटपाथ विस्तार गर्नुपर्ने जरुरी छ यहाँ? तपाईँ दिउँसो आउनुहोस्, फुटपाथमा मान्छे हिँड्दैन, विस्तार गर्नु पनि जरुरी छ? छैन। जब 24ले गर्नुपर्छ भन्यो, 24को हामीले चाहिँ 24को दाजुभाइलाई सम्झाएँ, उहाँहरूले हुन्छ हामीलाई चाहिन्छ भने उहाँहरूलाई गर्न दियौँ, किनकि उहाँको इच्छा बमोजिम गरेको भयो। अब हेरौँ नि त 2 महिना, भोलि पर्सि उहाँलाई गएर तपाईँ इन्टरभ्यू लिन जानुहोस्, उहाँहरूले नै भन्छ कि होइन एम्बुलेन्स छिरेन, दमकल छिर्न गाह्रो भयो, होइन मेरो आमा बिरामी हुँदाखेरि लैजान गाह्रो भयो भने उहाँले भन्छ विस्तार गर्नु कस्तो सानो छ सडक। सडक तपाईँको सिटी एरियामा सडक सानो गर्नु भनेको विकास हो। अनि अर्को कुरा कसो भने स्थानीयसँग चाहिँ कुरा गर्नु, स्थानीयसँग चाहिँ स्थानीयको चाहिँ इच्छा बुझ भन्ने कारण यो हो कि होइन, चाहेको खण्डमा फ्लेक्सिबल फुटपाथ हामीले क्रिएट गर्न सक्दैनौँ, पिक आवरमा चाहिँ फुटपाथ एक्सटेन्ड गर्न सक्दैनौँ टेम्पोररी, त्यो त स्थानीयको हकमा पर्छ त, हामी बनाइदिन्छौँ त्यो फुटपाथ एक्सटेन्ड। 2 बजेदेखि 7 बजेसम्म एक्सटेन्सन फुटपाथ, कुरै सिद्धो, हिँड्नुहोस् मजाले। वैकल्पिक बाटो रोज्नु पऱ्यो कि एकतर्फीले आएर चाहिँ मैले भने सही भनेर हुँदैन नि। तपाईँ भन्नुहोस् न, यहाँ हाम्रो हो दरबार स्क्वायरमा अमेरिकाको, अस्ट्रेलियाको, फ्रान्सको कोही घुम्न नआएको होला त? उनीहरूले दरबार स्क्वायर बनाएको छ उता? सुन्धारा कसैले नदेखे होला त अमेरिकनहरूले? सुन्धारा बनाएको छ अमेरिकामा? ठाउँ अनुसारको विकास चाहियो, जबरजस्तीको विकास हामीलाई चाहिएन है। यो कुरा तपाईँले बुझ्नुभएछ भने ठिक छ, बुझेको छैन भने sorry, thank you very much.
होइन, त्यस्तो केही होइन,
त्यही भएर आज मैले तपाईँहरूलाई सोधेको कारण थियो कि किन तपाईँहरूले पनि आफ्नो मत राख्नु पऱ्यो कि।
ठिक छ।
जस्तै तपाईँको ठाउँमा तपाईँलाई थाहा हुन्छ तपाईँलाई के चाहिन्छ भन्ने कुरा।
त्यो त स्थानीयको इच्छा के छ होइन, स्थानीयको माग अनुसार काम गर्नुपर्छ।
अब हामीले त्यही भनिरहेको हो, स्थानीयको माग अनुसार काम नभएको कारणले गर्दाखेरि स्थानीयहरू यहाँ सबै बाटोमा आएको।
हुनुपर्छ। जस्तै कुनै जङ्गलमा एउटा बाटो बनाए पनि त्यो बाटोले त्यहाँ सँगैको जनावरलाई कस्तो इफेक्ट पर्छ भन्ने कुरा त छलफल त होला नि, होइन?
तर यहाँ त खोइ बाबा यत्रो यो भाइले सुनिरहेको होला, यो चाहिँ के भन्छ फुटपाथको एक्सटेन्सन मात्र सुनिरहेको होला, तर होइन भाइ, यसमा चाहिँ यसरी मान्छेको रोजीरोटीको कुरा छ। म कुन सेन्समा जाँदैछु भने फुटपाथ उहाँहरूको मैले सुन्दाखेरि है फुटपाथ बढाउने रे, अनि त्यसपछि त्यसबाट हुने खालको बाटो चौडाइ भएपछि ओभियसली उहाँले के भन्छ भने यहाँ बाटोमा चाहिँ अब गाडी पनि नगुराउँ। त्यसपछि यहाँ चाहिँ उहाँले के गर्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो ढुङ्गा बिछाउने काम होला। अनि अन्तगत यहाँ के हुन जान्छ भने यो चाहिँ अब सांस्कृतिक ठाउँ हो, यो ठाउँमा चाहिँ गाडी घुराउनु पाइँदैन भनेर यहाँको कमर्सियल एरिया हबलाई चाहिँ उहाँले चाहिँ किल गर्नु खोजेकै हो क्या। तर तपाईँ भन्नुहोस् त, हामीले आफू जन्मनु अगाडि नै यो हाम्रो न्यु रोड भन्ने चिज त ऐतिहासिक यो सांस्कृतिक ठाउँ भन्दा पनि यो कसरी बुझेका छौँ हामी कमर्सियल एरिया। कमर्सियल एरियामा के यहाँ पार्किङ हुनु पर्दैन र? हामीले थोरै मागिरहेको छौँ हामी पार्किङ चाहिँ सबै ठाउँमा पार्किङ हुनुपर्छ भनेर। हामीले त मिल्ने ठाउँमा पार्किङ गरौँ, नमिल्ने ठाउँमा चाहिँ के भन्छ पार्किङ हटाउँ। तर एउटा उहाँले चाहिँ हामीले सधैँ के लान्छना लाउनु भएको छ भने हामी चाहिँ पार्किङ नपाएर चाहिँ पार्किङको घुसियार होइन। अब स्मार्ट पार्किङ नगरपालिकाबाट हामीले थोरै हामीले लगाएको, उहाँले नै यो ठेक्का दिएको होइन र उहाँले नै स्मार्ट पार्किङ नाममा ठेक्का दिने, अनि जथाभावी यो भयो पार्किङ जथाभावी भयो यसलाई चाहिँ व्यवस्थित गरौँ भनेर उहाँलाई भन्न जाँदाखेरि उहाँ चाहिँ नमान्ने, अनि उल्टो हामीलाई लान्छ न। मैले पार्किङ कुरा गर्दैछु है, योभन्दा पहिलो कुरा मैले भन्नु खोजेको हामीले त्यही बेला भने के भनेको थियो भने यो पार्किङ कमर्सियल एरिया ठाउँमा जब मान्छे नै आउँदैन भने यहाँको चाहिँ अब कमर्सियल भ्यालु कसरी हुन्छ र, यहाँ मान्छेको यहाँ बिजनेस व्यवसाय कसरी फस्टाउँछ त? तर पार्किङ हुनुपर्छ, व्यवस्थित पार्किङ बरु त्यहाँ चाहिँ पार्किङको पैसा चाहिँ उठाउनु पाइएन, नगरपालिकाबाट व्यवस्थित गरौँ हामीले भनेको, हाम्रो भनाइ चाहिँ त्यो थियो कि। तर आज हेर्नुहोस् न तपाईँ, अहिले त हुलाल माहौल होला, तपाईँ भोलि पर्सि यसरी आएर न्यु रोडको स्थिति हेर्नुहोस्, तपाईँ उभिरहेको ठाउँमा मान्छे त्यो फुटपाथमा खाली खाली हुन्छ कि अहिले यो बाटो त खाली खाली हुन्छ। यो चिज भनेकै के भने उहाँले चाहिँ यहाँ कमर्सियल भ्यालु चाहिँ किल गर्नु खोजेकै हो। हवस्, अरू भाइ
दाइ, अब यो जुन यो महानगरले चाहिँ अब भनौँ न यो यहाँ व्यवसायहरूले पनि यहाँको स्थानीयहरूले चाहिँ के कोही स्थानीयहरूले चाहिँ के भनिरहेका छन् भन्दाखेरि चाहिँ अब यहाँबाट बाटो जाने छैन, गाडीहरू क्षेत्र छिर्ने ठाउँ छैन, त्यही भएर पनि यहाँ फुटपाथ बढाएको चाहिँ राम्रै हो भनेर भनेको छ। त्यो कुरामा चाहिँ के भन्नुहुन्छ?
होइन, यस्तो भयो, यहाँबाट जस्तै अब जुद्ध शालिगबाट तपाईँ इन्द्रचोक जाने हो भने हामीले पनि पहिलेदेखि भनिरहेको छौँ त्यहाँ चाहिँ एक साइडमा फुटपाथ अलिक कम हो, हामीले त्यसमा हाम्रो सहमत नै हो। त्यसमा जस्तै अस्ति मिडियामा आयो नि त्यहाँ गर्नु दिएन, बाइसको मान्छेले त्यो गर्नु दिएन, त्यो कदापि होइन कि। हामीले के भनेको थियौँ भने यहाँबाट उता हाम्रो इन्द्रचोक जाने जुद्ध शालिगबाट इन्द्रचोक जाने ठाउँमा अलिकति साँघुरो ठाउँ हो, त्यहाँ 1-2 फिट बढाउँदा कुनै आपत्ति छैन। तर त्यो बाहेक तपाईँ हेर्नुहोस् न्यु रोड एरियामा कुन चाहिँ ठाउँमा के भन्छ फुटपाथ चाहिँ साँघुरो छ र? यहाँ सबै ठाउँमा ठिकै छ, पुग्ने जन्नै छ। हामीले त्यही हिसाबमा अस्ति मान्छेको फ्लो पनि हामीले डाटा लिएका थियौँ, त्यो डाटा अनुसार पनि चाहिने भन्दा धेरै नै छ। अब यो हुँदा हुँदै उहाँले चाहिँ जबरजस्ती गर्नुपर्ने कारण नै किन भन्न खोजेँ क्या? ल जबरजस्ती गरे पनि ल हामी वार्तामा बसौँ, पहिला हाम्रो स्थानीय डिमान्ड के हो त्यो पहिला एकछिन बुझौँ, स्थानीयको भनाइ के हो त्यो बुझ्नु त पऱ्यो नि त भाइ, होइन र?
भनेको महानगरले चाहिँ तपाईँहरूसँग बहस नगरिकन चाहिँ यो कार्य उठाएको यो
हाम्रो बाबा बसको कुरा त छोडिदिउँ न, हामीलाई सरकार हामीलाई अन्याय भयो एकचोटि हजुरलाई भेट्न पाऊँ भनेर बिन्ती चौराउँदै उहाँ आउनुहुन्न भने बाटो कुरा त छोडिदिनुहोस्। यो थाहा पाएको हामीले हाम्रो अध्यक्षबाट थाहा पाएको। तर हामी एउटा के भन्न चाहन्छौँ भने यो हाम्रो एरियामा 22मा जति पनि फुटपाथ छ नि एकदम पर्याप्त मात्रामा छ। यो पर्याप्त मात्रामा अझ हामी त यसलाई चाहिँ एक्सटेन्ड गर्न दिँदै दिँदैनौँ। यो कुरामा 22 वटाका अध्यक्ष चिन्काई महर्जनले पनि गर्नुपर्छ भन्ने कुरा भयो भने हामी उहाँको पनि विरोधी हौँ हामी। किनभने हामी पनि टेक्निकली फिटमा फाइट गरौँ। ल भनौँ न, अस्ति मेयर साहबले भन्नुभयो नि ल बाइलज अनुसार जाउँ अरे, बाइलज अनुसार जाउँ, इन्जिनियरिङ ल अनुसार जाउँ होइन, यहाँ नपुग्ने छ कि छैन त्यो सबै हामी मूल्याङ्कन गरौँ। अझ मलाई त के लाग्छ भने ल ठिकै छ, उहाँले जुद्ध शालिगबाट उता त गरिसक्यो होइन, त्यसमा कुनै आपत्ति छैन, गर्यो। अब त्यहाँ पनि त अहिले तपाईँ हेर्न जानुहोस्, अहिले बराको मेजरमेन्ट र यहाँको फुटपाथको मेजरमेन्ट हेर्नुहोस्, झन्डै उस्ता उस्तै छ। अब भएपछि त्यहाँ चाहिँ त्यति भए पुग्ने, यहाँ चाहिँ अगाडि चाहिँ बढाउनु पर्ने कारण चाहिँ किन नि, जबकि यो ठाउँमा पहिलेदेखि पर्याप्त पनि छ, यहाँ भेहिकल फ्लो पनि खासै त्यति हुँदैन। उहाँको मनसा भनेको भाइ गोल घुमाउँदा घुमाउँदा एउटा मात्र मनसा के हो भने यहाँको कमर्सियल भ्यालु चाहिँ किल गर्ने हो उहाँको भने।
सो तपाईँको चाहिँ अब जे होस् यहाँको कमर्सियल भ्यालु चाहिँ हटाउने नै तपाईँको चाहिँ उहाँको चाहिँ त्यो भयो भन्ने मनसाय हो।
एकदम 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 हामी के चाहन्छौँ भने एकछिन भाइ, हामी 22 वटाका जनता के चाहन्छौँ भने यो कमर्सियल भ्यालुलाई कमर्सियल भ्यालुमै रहन दिनुहोस् के। कमर्सियल भ्यालु यहाँ जस्तै बाहिर कोही मान्छेहरू बाहिर काठमाडौँ घुम्न आउँदा या न्युरोडमा घुम्न आउँदाखेरि अब खुल्ला बाटोमा अझ घाँसमा हिँड्न जान त कस्तो नहोला र, होइन भाइ? म पनि सायद म पोखरातिर गयो भने मलाई पनि हुलमुलमा जानु मन लाग्दैन कि, म पनि त त्यहाँ एकदम पिस होस् होइन, एकदम त्यहाँ फुलसुल होस्, त्यो बाटोमा हिँड्न चाहन्छु नि। बाहिरको मान्छेले भन्दैमा हामीलाई चाहिँ आपत्ति पनि छैन, तर बुझ्नु पऱ्यो के भने यो ठाउँमा यहाँ रहेका व्यापारीहरू, यहाँका घरपतिलाई कति आपत परिरहेको छ। भाइ यतै सुन्नुहोस्, म यहीँ बस्छु होइन, अब मैले मेरो घरमा केही समस्या पऱ्यो भने मेरो घर तल मोटरसाइकल एकछिन रोक्न पाउँदैन, एकछिन रोक्यो भने नगर पुलिस आएर उठाइदिइहाल्छन् कि। यो साँच्चै ठिक चाहिँ हो र? जुन ठाउँमा चाहिँ पहिला पार्किङ हुँदाखेरि चाहिँ लाखौँ लाख चाहिँ पार्किङ ठेकेदारले उठाउँदा चाहिँ उनीहरूलाई हुने, अब चाहिँ यो बन्द गरिसकेपछि एकछिन मैले मेरो आमा हस्पिटल लान्छु भने एकछिन रोक्न पाइँदैन, पाउनु पर्ने हो नि त। हामीलाई यस्तो आफू भइरहेको छ। अब हेर्नुहोस् फेरि नगरपालिका यो टाइम भन्ने चिज त अब देशको परिस्थिति इकोनोमी एकदमै लो छन्, अब सबै ठाउँमा ग्लोबल्ली इकोनोमी एकदम मन्द भइरहेको बेला यो ठाउँमा यो बेला उहाँले यस्तो काम गर्ने मिल्छ र? यहाँ त यो बेला त ल आर्थिक अवस्था अब इकोनोमी राइज कसरी गर्ने, व्यापारलाई कसरी फेसिलिटी दिने भन्ने कुरा सोच्ने अवस्थामा टाइममा उहाँले त्यस्तो ठ्याक्क अपोजिट व्यापारलाई दुःख दिने, स्थानीयलाई दुःख दिने चाहिँ मनसाले यसरी चाहिँ पुलिस राखेर काम गर्दैछ कि एकदम यो कुरा ठिक छ र? यो एकदम बिल्कुल रङ भइरहेको छ कि नगरपालिकाले यो टाइममा त साँच्चै भन्ने हो भने इकोनोमी कसरी राइज गर्ने, यहाँको व्यापार व्यवसायलाई कसरी फस्टाउनु दिने भन्ने कुरा सोच्नुपर्ने ठाउँमा उल्टो के उहाँ ठ्याक्कै उल्टो के यहाँको व्यवसाय नै अरू ठाउँमा पठाइदिने उहाँको मनसा हो के। यो चाहिँ एकदम रङ हो भाइ।
चाहिँ काटिन्छ है, यो चाहिँ काट्छु म, यो चाहिँ काट्छु म, अरूको थाहा भएन।
घन्टा बजाउँछ घन्टा, कोहीसँग डराइन। 7.5 अरब जनताले गाली गरे पनि मलाई म कहिले पनि हट्दिनँ। सिधा कुरा, मृत्युसँग जोरी खडेको मान्छे भयो हामी। त्यस्तै हान्यो छातीमा हान्यो भने मलाई मतलब छैन, गोली खान्छु मर्छु तर शिर उचा राख्छु।
आन्दोलनमा हिँडेको छ नि बहुत।
हामी पनि त्यस्तो मान्छे हो। नेवारको छोरा हो म, गङ्गालाल मेरो आदर्श हो। विषय यस्तो हो ल धन्यवाद है।
न तपाईँको त्यो कहाँ घर लिने कुरो छैन के, भेहिकल फ्री गर्ने रे यहाँ, भेहिकल फ्री।
छोडिदियो अब यो समय आएपछि हुन्छ सबै। यो अब उहाँहरूले हाम्रो पनि यो के भन्छ ट्रायल हो यो सबै होइन, समय आएपछि हुन्छ।
समय आएपछि कति कडा बोल्नु भयो, आगै उकोल्नु भयो त।
छातीमा आगो बन्छ नि हाम्रो पनि, हाम्रो मुटुमा रगत बग्छ नि, पानी बग्ने मान्छे हामी मुटुमा आगो बग्छ, हाम्रो रगत बग्छ, रगत तातो हुन्छ। कुरा बुझ्नुभयो? नामर्दले देश चलाउन सक्दैन। यो मर्द बन्न खोज्ने हामीलाई च्यालेन्ज गरेर सरसल्लाह गर्नु पर्दैन, मिलाउनु पर्दैन, हामीलाई सघाउने राजनीति के हुँदैन।
भनेको हुनै नदिने हो, जेसुकै भयो नि।
जेसुकै तपाईँहरूले गर्नुहुन्छ मिडियाहरूले।
हामीले त कहाँ गर्छौँ, हामीले त
यो देश बिगार्नुमा तपाईँहरूको ठुलो हात छ।
ठिक छ, ठिक छ।
तपाईँहरू झोले मिडिया हो, सिधा कुरा।
तपाईँले नि
तपाईँहरू पैसाको लागि बिक्री हुन्छ, तपाईँहरू पैसाको लागि बिक्री हुन्छ, हामी पैसाको लागि बिक्दैनौँ।
तपाईँले आरोप लाउनुहुन्छ, सुन्नु न, यहाँ सुन्नु न, यति भनिसकेपछि तपाईँलाई भन्न आवश्यक हुन्छ। उतापट्टिकाले तपाईँका मान्छे भन्छन् किन तपाईँको आवाज जान्छ, यतापट्टिकाले उताको भन्नुहुन्छ, हामी त मारमा पर्ने हो कि, यताबाट नि पिसिने उताबाट नि पिसिने
यहाँ सुन्नुहोस्, काठमाडौँको नेवारहरू यति शोषित पीडित छौँ कि कुराहरू साध्य हुन्छ?
भनिरहनु भएको छ।
बाहिरको सबै यस्तो हाली मुहाली छ, हामीहरू यहाँ अहिले के छ हाम्रो भन्नुहोस् त।
धेरै बाहिरभित्र नभन्नु न, नेपाली त हौ नि त समग्रमा।
सिधा कुरा छोडिदियो नेपाली।
हामी
त्यसो हो भने यो देश अर्कै देशलाई दिदिउँ न, छोडिदिउँ।
किन दिनु आफ्नो देश?
हाम्रो उपत्यका, हाम्रो प्यारो काठमाडौँ, यही देश तपाईँहरूलाई बाँडी दिएको हो, तर हामीलाई सकाउनलाई त होइन नि।
कहाँ मागेको छ, कसले मागेको छ?
हामी सिटिजन त होइन नि तपाईँलाई दिने।
होइन, मिलिजुली खाउँ भन्ने हो क्या सबैतिर।
के मिलिजुली खाने? तपाईँहरू सबै दलाल हो मिलिजुली खानलाई? क्रान्तिकारीले खान्छ बलिदान दिएर, दलालहरूले मिलिजुली खान्छ कि? विषय यस्तो हो।
मिलिजुली भनेको फेरि मिलेर भनेको।
यो लामो नगर, यो लामो नगर तपाईँहरू है, धन्यवाद।
धन्यवाद। के नाम भनेर जानु छ अब त्यति बोलेपछि।
मलाई चिन्नेले चिन्छ, नचिन्नेलाई मलाई चिनाउने आवश्यक छैन। हामी यस्तै विषयको मान्छे हो, हाम्रो मुटुमा रगत बग्छ नि, म कायर हो हामी।
सबैलाई उ गरेको।